चेपागाडा घुमेको पोखरी पाइयो।
माछा हेर्नु,
यहाँ त ठुलो रहेछ त पोखरी त।
माछा
ल अन्डर वाटर खिचौँ है अब सर। सिनेमेटिक सर्ट सुट त राम्रै भइरहेछ, तर खुट्टाभरि लामुटेल टोकेर मलाई त लास्टै चिलायो त। देख्नु सक्नुहुन्छ साथीहरू, कुशल ल कुशलले कुशल खाँदैछ ल। हेलो एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। आज चाहिँ हामीहरू दाजुभाइ भएर चट्ट चाहिँ यहाँ खोलामा आइएको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ किन आइयो भन्दा चाहिँ सिनेमेटिक सर्टको लागि चाहिँ आइएको थियो, तर पानी चाहिँ अलिक कम रहेछ यो खोलामा। पानी अलिक ठुलो भएको भए सही हुन्थ्यो, दामी दामी क्लिपहरू मिल्थ्यो। त्यही पनि हामीले चाहिँ अब सुट गर्दैछौँ। भाइले पनि उताबाट गोप्रोबाट सुट गरिरहेको छ। ल यो खेटोको एङ्गल लियो कि नै कुशल?
लिँदैछ,
लिँदै हो नि त, बिस्तारै माथिबाट लिनु पऱ्यो नि सर चाहिँ। ल
भाँचिसक्यो।
यत्रो खेटो ढलेको रहेछ यहाँ त यार, सर्लक्कै ढलेछ, पहिरो गएको रहेछ माथितिर। ल साथीहरू देख्न सक्नुहुन्छ नेचुरल ब्युटी। यस्तो गर्मीमा अब अलिकति यहाँ खोलामा आउने बित्तिकै पनि मन शान्त हुने, दिमागै ठन्डा हुने किसिमको रहेछ क्या। ल साथीहरू, अब चाहिँ हामीले बाँकी त सबै भयो, तर चाहिँ अब यो पोखरीमा च्यापागाडा घुमेको हुन्छ नि त, कालो कालो सर हो त्यो टाइपको चाहिँ चाहिएको छ हामीलाई क्लिप। त्यसको लागि चाहिँ पाइयो त कुशल त्यस्तो टाइपको च्यापागाडा घुमेको पोखरी पाइयो? पाएछ क्या केटोले, नबोलिकन सही सही त खिचिरहेको भने चाहिँ पाइयो। ल ल साथीहरू जाउँ है त अलिकति माथि। ओहो बाटो चाहिँ साह्रै दुःख रहेछ, कि भन्नु पर्ने।
माछा पनि छ त यार,
ल माछा पनि रहेछ। हो सही हो ल, माछा चेपो गाडा।
माछा हेर्नु,
यहाँ त ठुलो रहेछ त र त।
माछा
ल अन्डर वाटर खिचौँ है अब सर गोप्रोबाट। ल साथीहरू देख्न सक्नुहुन्छ चेपो गाडा मस्तोसँग घुमिरहेको छ। माछा लुकेछ भित्र यार।
यहाँ लुक्यो कि माछा
हो त्यहाँभित्र हो, यहाँ तिम्रो एकदम ठुलो माछा यहाँ ढुङ्गाभित्र।
हो र यसभित्र
ल अन्डर वाटर सुट भइरहेको साथीहरू देख्न सक्नुहुन्छ। म चाहिँ हल्का जुम गरेँ। सर सिनेमेटिक सर्ट।
त्यहाँ माथि जानु
ल माथि जाउँ त अब। यहाँनिर चाहिँ सर पानी झरेको रहेछ।
त्यहाँ दामी ठाउँ त यार।
हो त्यहाँ माथि जाउँ त अब, त्यो ढुङ्गाबाट पानी झरेको सही रहेछ।
ल तल जम्मै क्यास तलै हो।
ल केही हुने कोही आउँदैन। हाम्रो बाँकी सामान चाहिँ तलै रह्यो, अलिकति तल।
ल welcome to blog केटा सबैजनालाई है। आज हाम्रो चाहिँ टक्क खोलामा यसो हिँड्ने नेचुरल तरिकाले है, नेचरहरू यसो
ल साथीहरू अब चाहिँ हामीहरू यहाँबाट अलिकति माथि निस्किनु पर्ने हुन्छ। यो ढुङ्गाबाट चिप्लो चिप्लो रहेछ, तर कस्तो निस्किने भन्ने भयो क्या। जति माथि गयो त्यति राम्रो राम्रो देखिन्छ त यार यहाँ त यार खिच्नको लागि। यो यहाँ माथि पनि सही रहेछ, सिनेमेटिक सर्ट चाहिँ सही भन्ने भयो आज चाहिँ। होस् धेरै समयपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सिनेमेटिक सर्ट चाहिँ कसरी हुन्छ, हामी चाहिँ कसरी खिचिन्छ त। अब पुरै पानी पो पऱ्यो त यार त्यसमा गोप्रोमा त।
यहाँ हेरौँ त कस्तो भएछ हेर्नु।
अब चाहिँ हामीले एकछिन यहाँ अघि खिचेको सर्टहरू चाहिँ अब हेरिन्छ हामीले, त्यस पछाडि हामीले चाहिँ भिडियोलाई कन्टिन्यू गर्छौँ है साथीहरू। ल आजको मौसम देख्न सक्नुहुन्छ साथीहरू, हल्का हल्का घाम लागेको छ, मधुरो मधुरो घाम, तर पनि घरतिर त गर्मी छ, यहाँ चाहिँ एकदम शीतल शीतलै छ। ल देख्न सक्नुहुन्छ हामीले अघि खिचेको सर्टहरू।
24 30 मात्र रहेछ त।
ल साथीहरू देख्न सक्नुहुन्छ सिनेमेटिक सर्टको चाहिँ हामीले सुटिङ एकदम राम्रो तरिकाले गरिएको छ। भिडियो बनाउनको लागि अलिकति टाइम लाग्छ, अनि तपाईँहरूले चाहिँ
फेरि बेउटाको बाटो हुन्छ कि
ए वारिपारी गर्ने बाटो रहेछ यो भनेको, यो डन्डीबाट वरिपरि गरेर रहेछ बाटोहरू। ल साथीहरू हामी चाहिँ यसो हेर्दाखेरि त्यहाँ माथि चाहिँ सही देखियो यो सिन होइन।
यो त मैले खतरा हेरिदिन्छु
अनि त्यस पछाडि यसलाई चाहिँ खतरा तरिकाले चाहिँ हामीले खिच्नको लागि निस्किँदैछौँ। ल जाउँ है त, अब अलिकति माथि खुट्टा देखिने भयो। वा ल, चौमेरे गुफामा गएँ भयो मलाई त।
क्यामेरा ल्याएर
चौमेरे गुफामा गएको होला नि कुशल।
कहाँको
ल सुट त राम्रै भइरहेछ, तर खुट्टाभरि लामुटेल टोकेर मलाई त लास्टै चिलायो त यो। कस्तो राम्रो आयो क्या, सही आयो बल्ल। यहाँनिरको लोकेसन चाहिँ सही लाग्यो।
ल यो पानी चाहिँ ए ल बल्ल जानेर मैले एउटा यो भइहाल्यो। अब यो पानीको खिच्नु पऱ्यो।
यो ल्याउको भयो, ल्याउको।
लेउको भयो, लेउको भयो। अब पानी
अब यो पानीको खिचौँ, अलिकति तलबाट एङ्गल मिलाएर चट्ट। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सुट चलिरहेको छ। पानीबाटै सल्ल चाहिँ गोप्रो आइरहेको छ। ल देख्न सक्नुहुन्छ। चौमेरे गुफाभन्दा त कम छैन, अलिकति पानी अलिकति धेरै भएको भए सही हुन्थ्यो। छलफल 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 पानी आउँछ।
माथि पनि दामी रहेछ नि।
सिनेमेटिक सर्ट बनाउँदा बनाउँदै भोक लागेको अवस्था, त्यही भएर हामीले कुशलले कुशल खाँदैछ। देख्नु सक्नुहुन्छ साथीहरू, कुशल कुशलले कुशल खाँदैछ। ल अब चाहिँ हामीले यो दालमोट खाइसके पछाडि चाहिँ निस्किनु पर्ने हुन्छ। अब देख्न सक्नुहुन्छ बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, त्यहाँबाट झरेर जानुपर्ने हुन्छ। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ हामीहरू यहाँबाट झर्नुपर्ने हुन्छ। चिप्लो छ धेरै यहाँ, त्यहाँ लेउला छ ल। यो चाहिँ हाम्रो अब लास्ट सर्ट, त्यस पछाडि हामीहरू चाहिँ अब यहाँबाट झर्छौँ है साथीहरू। दाइ हो झर्ने कसरी यार, निस्किनु त सहिलो थियो। ओहो यत्रो ठुलो छ यहाँ त यार, अर्को फुङ्गाल्न पनि सकिन्न। ल बिस्तारै झरौँ अब। खै यो म समाइन्छु यो।
ल म झर्छु पहिला।
ल उल्टैतिर सहिलो हुन्थ्यो होला यसरी अगाडिबाट भन्दा। ल
यो हातमा खिच्नु पर्छ भयो।
ल फाइनली साथीहरू हाम्रो चाहिँ अब सिनेमेटिक सर्ट यहीँ सकिएको छ। अब चाहिँ हामीहरू फर्किने तर्खरमा छौँ। अब भिडियो कस्तो मान्नुभयो कमेन्ट गर्नुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। कुशल भाइ कस्तो फिल भयो त यहाँ आउँदाखेरि?
ए दामी, ल दामी। हरेक तरिकाले सिनेमेटिक सर्ट पनि बनाइयो है, प्रकृतिको एकदम अनुभव पनि गरियो, सबै कुरा ढुङ्गाहरू धेरै पछि चाहिँ यस्तो ठाउँमा हिँड्दाखेरि दामी लागेको छ हामीलाई।
रमाइलो लाग्यो है।
जस ल लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सबैजनाले। हाम्रो युट्युब च्यानल नयाँ नयाँ यस्तै सिनेमेटिक सर्टहरूदेखि लिएर नेचुरलको सर्टदेखि लिएर सबै कुरा आउनेछ बिस्तारै है। एकैचोटि ग्रोथ गर्न नसक्ने बिस्तारै बिस्तारै हुनेछ। यसको लागि चाहिँ सबैले लाइक गरिदिनु होला है त।
हस् त धन्यवाद।